दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगरटाँडी रामटाँडी हो। अहिले म सिमरा वडा नम्बर 2 मा आएको छु।
दुई हो नगर।
यहाँनिर चाहिँ यो टोयलेटभित्र चाहिँ सर्प चाहिँ एउटा पसेको छ, त्यो पनि कोब्रा सर्प। र सर्प पसिसकेपछि चाहिँ उहाँले चाहिँ धुवाँसुवा लगाउनु भयो। आफूले जे जति जानेको थियो त्यो गरिसकेपछि चाहिँ सर्प भाग्छ होला भनेर चाहिँ उहाँले चाहिँ धुवाँसुवा लगाउनु भयो, तर सर्प भागेन है। अब सर्प नभागिसकेपछि चाहिँ छिमेकीहरू पनि आउनु भएको छ सर्प हेर्नलाई, र म पनि सर्प रेस्क्यु गर्नलाई चाहिँ आएको छु। र सर्प कस्तो अवस्थामा छ तपाईँहरूलाई सर्प देखाउने पनि छु, र अनि सर्पलाई चाहिँ छिटै उद्धार गरेर चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर चाहिँ छोड्नेछु। अनि तपाईँको नाम भनिदिनुहोस् त बाजे।
मेरो नाम रामराज प्याकुरेल।
धुवाँ लगाएर भनेपछि सर्प भागेन है?
भागेन।
होइन, म हो धुवा लाउने।
ए,
भन न भन।
सर्पलाई धुवाँ लगाउने चाहिँ तपाईँ होइन?
अरू के
अनि तपाईँले चाहिँ धुवाँ लगाइसकेपछि सर्प भाग्यो कि भागेन त?
कहाँ भाग्नु भाग्यो?
भाग्यो, त्यो कुनामा थियो, टोइलेटको उता कुनामा थियो।
ऊ त परबाट यता आए,
टोइलेटको कुनामा लगेर त्यो धुवाँ राखिदिएपछि त्यो सर्प त्यहाँबाट आएर यहाँ त्यो डिब्बाहरू बाटोमा बस्यो।
यहाँ डिब्बा हटायो,
झन् कुनामा चाहिँ आएर बस्यो त्यसो भए होइन?
झन् आनन्दले बस्यो नि त्यहाँ आएर।
बाहिर निक्लिनु पर्ने ठाउँमा झन् भित्र गयो अनि धुवाँ लगाएर सर्प भाग्ने रहेछ त?
झन् भित्र गयो।
भाग्यो नि परबाट यता त आयो नि, पर कुनाबाट।
भाग्यो, टोइलेटको उता थियो।
बाबु नजाऊ भित्र, बाहिर नआऊ, भित्रै बस।
त्यो धुवाँ लगाएर भागे होइन कि? भागेको भने त तपाईँले त्यहाँ धुवाँ लगाइसकेपछि निक्लेर ऊ यो बाहिर यो झाडीतिर गएकोलाई भागेको भन्न मिल्छ।
होइन, यहाँबाट जाने बाटो पाइँदैन त्यसले।
एउटा एउटा कुना
त्यहाँबाट आफ्नो ज्यान बचाउने गर्यो, मतलब त्यहाँ अब धुवाँ लगाइदिएँ त्योनिर।
एउटा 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 कुनाबाट निक्लेर अर्को कुनामा गएकोलाई भागेको भन्न मिल्दैन है।
यो घरबाट त्यो घरमा गयो, यो
बुझ्नुभयो नि तपाईँहरूले?
सर्पहरूको चाहिँ भनाइ के हो भने म पनि भर्खरै आएको हो, नत्र मलाई त भन्छन् कि
घरबाट त्यो घरमा गयो।
होइन,
काकीको देउता हो नमार है भनेर भन्छन् होइन।
होइन, त्यहाँबाट त्यहाँसम्म आइपुगेपछि अब पक्कै यता निक्लेर जान्छ भन्ने सोच हाम्रो।
तर चाहिँ नि म भर्खर किन आयो भनेदेखि नि होइन, मलाई भन्छन् के नमार्नु है काकीको देउता हो, काकीले पूजा गरेर
काकीको देवता होइन, संसारको देवता हो।
त्यसरी बसिरहेको छ अहिले नि।
राख्छ। हामी फेरि मार्दैनौँ। त्यो यति भिड भएर सर्प नि भिड भएर पनि भाग्दैन, बुझ्नुभयो? भिड नभएदेखि भाग्छ पनि, भिड भयो भने सर्प भाग्दैन। त्यो आवाज जान्छ उसको कानमा, ऊ खुम्चेर बसिरहेको हुन्छ कि, त्यस्तो हो कि।
सर्पलाई भगाउने तरिका के हो भनेदेखि घरभित्र सर्प पस्यो भने सर्पलाई हेर्ने ओर्ने पनि होइन, छिमेकीलाई भन्ने पनि होइन, आफू चुप्पो लाएर घरबाट निक्लेर एक घन्टाको लागि बाहिरतिर गइदिने। त्यो सर्पभित्र के खोज्नलाई आएको हो, आफ्नो खानेकुरा होइन, त्यो खान्छ, त्यसपछि त्यहाँबाट निक्लेर जान्छ सर्प चाहिँ।
हामी त्यही भएर त भनेको शान्ति भएपछि त्यो भाग्ने हो कि, हल्ला भयो भने भाग्दै भाग्दैन सर्प।
अब यहाँनिर
कहाँ जुठो हाल्छ, उसलाई चाहिने मुसा हो।
सर्प
कस्तो कालो खालको छ क्या यस्तो घाँटीमा कस्तो राम्रो।
दर्शकबिनहरू, यो सर्प चाहिँ यहाँ चाहिँ भित्र छ र उहाँले चाहिँ यहाँ धुवाँ पनि गर्नुभएको छ है। यो धुवाँ गरेको ठाउँमै सर्प पनि छ। यसको मतलब कि धुवाँले चाहिँ सर्प चाहिँ भाग्दैन है। र अब म ढिलो नगरिकन यो सर्पलाई चाहिँ यो चाहिँ बोतलमा चाहिँ हाल्न गइरहेको छु। यो धुवाँ चाहिँ उता लिएर जानु त। दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ सर्प चाहिँ एकदमै मजाले चाहिँ बसिरहेको छ र यो चाहिँ सर्पको बच्चा रहेको छ। हेर्दाखेरि चाहिँ एकदमै ठुलो जस्तो लाग्यो होला, तर यो चाहिँ बच्चा हो है।
हेर कसरी हान्ने, हेर कसरी हान्ने। कालो भएर यो सेतो देखाएको छ कि हुन्छ, त्यो जुन पनि हुन्छ। खै त
पसेको त पसेको त।
खै खै छिर्यो छिर्यो। ए सातो यार।
र तपाईँहरूले देखिहाल्नुभयो सर्पको चाहिँ सुरक्षित उद्धार भइसकेको छ।
गर्दाखेरि यस्तो राम्रो देख्ने यार।
कति राम्रो देख्छ है।
यसको त्यो देख्ने त्यसले हो
छत्र खुल्याउन चाहिँ देख्ने
गाह्रो भयो होला नि।
छैन, धुलो छ त्यहाँ।
नि।
दुलोमा नि त बोतलमा।
सर गमनै हो, रातो गमन हो यो, होइन?
पाल छ नि त यो सबै।
कस्तो चाकमा टोकेन को टोयलेट?
रातो गमन
त्यो हावा छिर्नु पऱ्यो नि सास आउँछ।
त्यो भाग्यो।
को गएको थियो टोइलेट? मैले बोतलले ढोकेँ है, म त दिया गएको थियो।
बाजे, अब सर्प मैले समाइदिइसकेको छु, तपाईँलाई के भन्नु छ त?
सिधा गर्नु।
मलाई के भन्नु छ, बधाई दिनुहुन्छ बाबुलाई, खुसी रहो, आनन्द रहो।
राम्रो
सर्प पनि बच्यो, मान्छे पनि बच्यो होइन।
मान्छे पनि बच्यो,
दुनियाँमा अरूको ज्यान बचाउनु भन्दा ठुलो धर्म केही पनि छैन।
उसको पनि त सास छ नि त, ऊ पनि बाँच्न पर्छ।
मान्छे जन्मेर आएपछि एक न एक दिन मर्नु छँदैछ होइन। माथिबाट भगवान्ले सर्पले टोकेर मर्न लेखाएको छ भने चाहिँ त्यस्तै हुने हो।
अर्कै रहेछ है यहाँ घाँटीमा।
हुन्छ कि सर्पको?
सर्प हेर्नुभयो त्यसो भए तपाईँले?
सर्प हेरे।
यस्तो हुँदैन नि काकी, उहाँ तल अस्ति भएको निकाल्दा यस्तो थिएन कि।
ओम लेखेको त हुन्छ दाइ, ओम लेखेको हुन्छ, तर त्यस्तो
यस्तो।